ओइ मासल, ओइ। ओइ मासल, ओइ। अथा रणमतीको छोरा। ओइ रन वान सरी। ओ छिरौ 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 छिरो छिर्छ, नछिरे टायर मुनि छिर्छ। सुन्नु न, यहाँ फ्याक्ट्री छ अरे त, बच्चा फ्याक्ट्री के?
ए बच्चा फ्याक्ट्री?
हजुर। अनि हामी त्यो खासमा बच्चा किन्न आएको हो क्या, बुझ्नु भएन मैले भनेको? मान्छेको बच्चा उत्पन्न गर्ने ठाउँ क्या फ्याक्ट्री, फ्याक्ट्री यता छ अरे त।
औषधि बनाउने फ्याक्ट्री चाहिँ अगाडि नै हो।
ए यो दाइलाई चिनेको छ कि, त्यही भएर भागेको म। ल ल ल ल ल ल ल ल ल यस यस केटा आमा।
ए मेरो त पुरै अन भएन न, न ए भयो भयो।
अन भएन तिम्रो? अँ भयो। यता यसो छोरी खोज्न आएको कि, छोरी छैन कसैको?
खै होला नि गाउँतिर।
त्यही त बे गर्ने
अब आफ्ना छोरी छैनन्, अब अर्का
हो र? ए आमाको छोरी छैनन्?
छैनन् हाम्रो।
म त आमैको छोरी छन् कि भनेर यसो भनेको। ए
छोरी।
त्यही त।
ए हस् आमै हस्।
हाम्रा छोरीहरू गएछन् आफ्नै घर घर।
ए ओइ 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 मासल, ओइ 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 रनमती ब्रेकै छैन त। हेलो हेलो सो हेलो नमस्ते guys, welcome back to my channel Raj Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै, एकदम आरामै त छैन, त्यो पनि आरामै भन्नु पर्ला अब होइन। मस्तको घाम लागिरहेछ केटा हो, यस्तो भइरहेछ है, दामी दामी पारामा घाम चर्किरहेछ, भर्खर भर्खर घाम निस्क्या हो। अनि यसो राइड जानु पऱ्यो कि भनेर सोचेको है। अनि अस्ति अस्ति काठमाडौँ बस्दाखेरि डेली भ्लग हालिन्थ्यो, ठिकै ठिकै भएको थियो। यता आइयो डेली भ्लग हाल्न नि पाइएन, अहिले चाहिँ एक एक दिनको ग्यापमा भिडियो हालिरहेको छु। अनि त्यही हो, हल्का डाउन डाउन जस्तो भइरहेछ च्यानल। त्यही माथि फेरि अस्तिबाट बिरामी भएर भिडियो बनाउन पनि खासै राम्रोसँग जान पाएन। आज भिडियो हाल्नु पनि, आज बेलुकालाई भिडियो हाल्नु पनि भिडियो छैन आज बेलुकालाई। अनि त्यही भएर म चाहिँ अहिले भ्लगमा जान लाग्यो। आजको यही भिडियो भ्लग गएर आएर एडिट गरेर यही भिडियोलाई पोस्ट गर्नुपर्ने हुन्छ होइन। म भिडियो एक एक दिन ग्यापमा चाहिँ छुट्याउँदिनँ होइन, अब डेली त हाल्न पाइएन है, डेली चाहिँ हाल्न नसक्ने भयो अहिले। अनि ठिकै छ, एक एक दिनको ग्यापमा हाल्छु, त्यही हो। अनि आज चाहिँ कहाँ जाने भन्दाखेरि कहाँ जाने कहाँ जाने भइरहेको छु है। यतातिर कहाँ जाने हो, आफ्नै ठाउँतिर अब कति जानु, गइसकेको ठाउँतिर है। अब यसो गइसकेको ठाउँ भयो नि, अब यसो हेरेर मिलाएर है। त्यहाँ माथि साथीलाई पनि बोलाएको छु, अनि अगाडितिर अब मोटो भ्लगमै कुरा गरौँला है त। साथीलाई पनि बोलाएको छु, साथी नै आउँछ, कहाँ जाने के पनि यसो मिलाएर यतै उतै यसो कन्टेन्ट सन्टेन्ट खोजेर यसो यतैतिर भिडियो बनाउनु पर्ने हुन्छ है, टक्क पारामा। अनि त्यही हो, माथि साथी त्यहाँ माथि पम्पसम्म आउँछु भने मेरो पनि बाइकमा तेल छैन, अनि बाइकमा तेल पनि हाल्नुपर्ने छ, त्यहाँको जान्छु टक्क पारेर अनि जानुपर्ने हुन्छ है त। यस्तो भइरहेछ कुरा हो सिन यस। ल त्यही नै हो, बाँकी कुरा भने अगाडि जाउँ, मोटो भ्लगतिरै गरौँला है त। ल बाई। ल सो अलराइट गाइज, म चाहिँ अहिले पसलमा आएको छु है, चप्पल नयाँ किनेर आएको। नाङ्लो जुत्ता लाउनु दिँदैन, के गर्नु, त्यो चप्पल लास्टै भयो क्या, सबले बिल्ला हाने मेरो नयाँ चप्पल किन किन भनेर। अनि त्यहाँ माथि गएर चप्पल पनि नयाँ किनेर आइसकेँ मैले। अनि अहिले चाहिँ त्यही हो पसलमा छु। अब भ्लग छैन आजलाई, टक्क जानु पऱ्यो, एउटा भ्लग बनाउनु पऱ्यो, बेलुकालाई हाल्नुपर्छ। आज त भ्लगै छैन यार। है है बसिरह ल, म आइहाल्छु एकछिनमा, बसिरह ल, आइहाल्छु एकछिनमा, यतै डुलेर आउँछु, यसो एउटा भिडियो बनाएर आउँछु। आयो फेरि मैले आज त्यो के भन्छ अरे पस पनि लिएर आएन क्या, पस यहाँ पस सस पनि ल्याएन, लाइसेन्स साइसेन्स लाइसेन्स बिलबुक एटिएम सेटिएम सबै त्यहीँ छ क्या। अनि यहाँ चप्पल किन्न गएको, यहाँ पैसै नभएर धन्न अब अनलाइन हालिदिएको। अब यहाँ तेल हाल्नु पनि छ, तेल पनि त्यहाँ माथि अनलाइन गरिदिन्छु। पैसा पनि ल्याएन, अनि पस पनि ल्याएन, लाइसेन्स बिलबुक केही पनि छैन। कहीँ चेकिङ सेकिङ यहाँ ऊ पऱ्यो भने तनाव हुन्छ, अब आफ्नै ठाउँतिर हो भनेर म चाहिँ यस्तो घरमा बस्दा जुन हुलियामा थिएँ त्यही हुलियामा आइरहेको छु है। अनि साथीलाई बोलाएको छु, यहाँ पम्पनिर आऊ भनेको छु।
केटा हो केटा हो केटा हो केटा हो, पम्पमा आइसक्यो केटा हो। यस केटा हो, यस यस। कति हाल्ने? हालिदिनु न 1000को। अनलाइन है, आज मैले पैसै ल्याउनु बिर्सेछ। अलराइट गाइज, यहाँ अनलाइन के भयो अड्केर एकछिन बसिरहेको। मेरो नयाँ चप्पल कस्तो देखाएको छ हेर यहाँ, यहाँ हेर, नयाँ चप्पल कस्तो देखाएको छ हेर। हेर भने ऊ चाहिँ क्यामेरामै अन गर्नुपर्छ, क्यामेरै सबले बिल्ला हान्यो कि एउटा चप्पल नि किन्न नसक्ने यहाँ हो भनेर सबले भन्यो। अनि नयाँ चप्पल किनिदिएको नि यसो।
कहाँनिर राखेको
अनि जहिले तुनावाला लाउँथ्यो, अहिले चाहिँ यस्तो झिक्ने खालको चप्पल। यस्तो चप्पल मैले लगाएको फर्स्ट टाइम होला ल, जन्मेदेखि मैले यस्तो चप्पल अहिलेसम्म लगाएको छैन।
हो र?
मैले त्यो तुनावालै लाउँछ क्या, अनि यस्तो चप्पल चाहिँ अहिलेसम्म लगाएको छैन। अनि यस्तै किनिदिएको ठिक छ, नयाँमा यसो लचक लचक भइरहेछ।
कस्तो भइरहेको छ कस्तो भइरहेको
ल जाउँ।
भयो?
अनि तिम्रो आज कन्टेन्ट के हो? आज के हो, कहाँ जाने, कसो हो?
आज तिम्रो लागि केटी खोज्न हो कि
ए त्यो जहिले केटी खोज्ने कन्टेन्ट मात्र हुँदैन।
के गर्ने त आज?
आज बच्चा फ्याक्ट्री कहाँ छ भनेर सोध्ने हो।
बच्चा फ्याक्ट्री?
उता तल आँपघारतिर जाने, अनि मान्छेलाई त्यो बच्चा फ्याक्ट्री कहाँ छ यहाँ भन्ने होइन।
अँ अँ
मलाई त्यो एउटा बच्चा चाहिएको थियो क्या मान्छेको भन्ने।
ए
आयो हल्का रमाइलो। ल सो अलराइट गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अझ कता जान्छौँ भने यसो आँपघारीतिर जान्छौँ। यता आँपघारी भने उता तलतिर हो, गाउँतिर हो है, गाउँघरतिर हो। यसो मान्छेहरूलाई हल्का यसो यताउता जिस्काएको भिडियो बनाऊँ, अनि त्यतातिर यसो इधर उधर घुमाउँ के कस्तो होइन। आफ्नै ठाउँ भयो भने म खासै जान त जाँदैन, भिडियोको लागि मात्रै हो जाने। भिडियोमा फेरि गइसकेपछि एउटै एउटै ठाउँलाई डबल डबल हाल्न मलाई अड लाग्छ, झ्याउ लाग्छ। अनि ठिकै छ, यस्तो नयाँ नयाँ खालको कन्टेन्ट बनाऊँ अनि जाउँ न के छ र होइन। हिँड हिँड हिँड, यहीँबाट छिर्छौँ न। यहाँ आँपघारी भन्ने चाहिँ यताबाट जान्छ, अनि उहाँ तल्लो चोकबाट पनि जान्छ। हामीले यहाँबाट छिर्छौँ है। उयो दिदीलाई सोध न बच्चा फ्याक्ट्री कहाँ छ भनेर, दिदीलाई थाहा होला नि।
कता हो बच्चा फ्याक्ट्री?
बच्चा फ्याक्ट्री।
होइन, बच्चा फ्याक्ट्री छ अरे त यता तलतिर।
बच्चा फ्याक्ट्री,
बच्चा
हजुर,
हजुर,
बच्चा फ्याक्ट्री थाहा छैन मलाई त।
त्यो बच्चा उत्पन्न गर्ने के फ्याक्ट्री छ अरे नि त यतातिर।
मान्छे जस्तै बच्चा उब्जने
मान्छेको बच्चा उत्पन्न गर्ने फ्याक्ट्री छ अरे नि त यता,
थाहा छैन त बाबु मलाई त।
तपाईँ नयाँ हो र यता?
होइन, म त पुरानै हो, कति वर्ष भइसक्यो अहिलेसम्म सुनेको छैन।
हो र?
ए त्यही त, यहाँ त सुनेर लिन आयो एउटा बच्चा।
गयो म चाहिँ चिनेको दाइ आयो कि त्यहाँ, म चाहिँ भागेँ माक्री। त्यो पछाडि चिनेको दाइ आइदिरहेको कि, अनि त्यो भएर म चाहिँ भाग्दै गएँ।
औषधि बनाउने फ्याक्ट्री चाहिँ अगाडि नै हो।
ए हुन्छ दाइ, यो दाइलाई चिनेको छ कि, त्यही भएर भागेको म। हँसायो माकुरी।
किन भागेको साथी?
यो दाइलाई चिनेको छ क्या, अनि त्यही भएर म निस्किएको हो क्या त्यहाँबाट।
ए त्यही त मैले नि त्यहाँ।
त्यो दाइले मलाई चिनेन जस्तो, हेलमेट यार लगाएको छ, मास्क यार लगाएको छ, अनि त्यो दाइले मलाई चिनेन छ। धन्न औषधि फ्याक्ट्री सोधे होइन नि त है, हामीले बच्चा फ्याक्ट्री सोधे। यसो रमाइलो मात्र गरे है त, त्यस्तो नराम्रो होइन। भिडियो हेर्नुभयो भने पनि यस्तो त्यस्तो होइन, त्यस्तो नराम्रो यस्तो त केही होइन। हामी जस्ट यसो प्र्याङ्क हल्का रमाइलो खालको यसो भिडियो बनाएको मात्रै हो, त्यस्तो यताउता नराम्रो होइन। धेरैजनाले त्यो युट्युबमा होइन, युट्युबमा भन्दा पनि टिकटकमा बढी, टिकटकतिर धेरै कमेन्ट गरिरहेको थियो, म कहिले मुख छाड्ने कहिले के गर्ने होइन, धेरै जस्तोले मुख छाडेर त यस्तो गर्ने, तँलाई यहाँ आइज तेरो ढाड खुस्काइन्छु यहाँ वहाँ भनेर कमेन्ट गरिरहेको थियो। त्यस्तो नराम्रो नसोच्नु होला होइन, हामीले त्यस्तो नराम्रो टाइपले भने पनि होइन, त्यस्तो नराम्रो गरेको नि होइन होइन। जस्ट यस्तो रमाइलो खालको यसो एउटा भिडियो बनाएको मात्रै हो होइन, यसो प्र्याङ्क खालको भिडियो यस्तो रमाइलो यसो गरेको मात्रै हो होइन। त्यस्तो हामीले नराम्रो सोचेर केही गरेको नि होइन, त्यस्तो नराम्रो केही भने नि छैन कसैलाई होइन। यसो छोटो मिठो यसो प्र्याङ्क टाइपको भिडियो मात्रै हो है हाम्रो, त्यस्तो नराम्रो नसोधिदिनु होला, नराम्रो नभनिदिनु होला, नराम्रो नराम्रो कमेन्टहरू नगर्नु होला है, त्यही नै भन्न चाहन्छु। अब बुझ्नेले बुझिहाल्छ, अब बुझेर नि नबुझे जस्तो गरेर कमेन्ट गर्न मुख छाड्न आउनुहुन्छ यहाँ भन्नुहुन्छ भने मलाई बाल छैन है। म मतलब गर्दिनँ दुनियाँले के भन्छ, दुनियाँले के भन्छ कसो भन्छ भनेर म मतलब गर्ने मान्छे चाहिँ होइन है त। त्यही हो ल, बुझ्नेले चाहिँ बुझिहाल्छ खासमा, त्यस्तो नराम्रो टाइपको केही नै होइन है त। ल ओहो सर, सर सुन्नु न, यो यतातिर त्यो के भन्छ अरे ऊ फ्याक्ट्री छ अरे त, कहाँनिर हो?
फ्याक्ट्री खै
अँ त्यो बच्चा फ्याक्ट्री छ अरे त,
जहिले पनि यार तिमी
बच्चा फ्याक्ट्री छ अरे। अनि एउटा बच्चा किन्न आएको के यतातिर।
हजुर
अँ कहाँ छ त्यो बच्चा फ्याक्ट्री?
नहसाउनु यार।
अस्तिको भिडियो हेऱ्यो कि नै?
छैन नि यार, म फोनै
त्यो तपाईँको दिदी छ अरे हो भन्ने भिडियो नि गइरहेको थियो त, हेरेको छैन?
कहिले आयो
म त भयो यार, एक हप्ता भयो होला।
के गर्ने गरेको छौ दा?
केही न केही भिडियो बनाए बस्यो, त्यही हो। यस्तो गाउँतिर पनि यस्तो यस्तो रोड आइसक्यो हाम्रो पाँचखालतिर त। यो भने त गाउँघर हो नि त, यतातिर भन्दा त गाउँघर हो, पुरै गाउँ हो क्या यो। अनि यतातिर नि रोड चाहिँ पुरै पिचै पिच, सबतिर पिचै छ है अहिले त।
त्योहरूमा त डेन्जर कुदाइरहेको छ त खै आज त।
मैले आज म कुदाउन आएको होइन नि त, भिडियो बनाउन आएको। त्यो सुन्नु न, यहाँ फ्याक्ट्री छ अरे त, त्यो फ्याक्ट्री छ अरे त, यहाँ कहाँ छ फ्याक्ट्री?
हजुर, के छ? खत्री?
फ्याक्ट्री, बच्चा फ्याक्ट्री,
खै थाहा भएन मलाई त।
बच्चा फ्याक्ट्री के?
ए बच्चा फ्याक्ट्री
हजुर यता छ अरे त, कहाँ छ?
के को?
मान्छेको
खै थाहा भएन।
यता मान्छेको त्यो बच्चा फ्याक्ट्री छ अरे त यता। अनि हामी त्यो खासमा बच्चा किन्न आएको हो क्या,
खै मलाई त थाहा छैन।
छैन बच्चा फ्याक्ट्री?
अहँ।
त्यो बुझ्नु भएन मैले भनेको? मान्छेको बच्चा उत्पन्न गर्ने ठाउँ के फ्याक्ट्री, फ्याक्ट्री यता छ अरे त।
सबैले त्यही भनेर हल्ला थियो
अनि हामी बच्चा किन्न आएको हो के,
किन पनि, अनि एउटा पनि लिएर पनि होइन।
एउटा बच्चा चाहिएको थियो अनि त्यही भएर आएको। थाहा भएन हजुरलाई? ए थाहा छैन अरे उहाँलाई। के गर्ने होला त, कसलाई सोध्ने होला त? सुन्नु न, यो हामी कुन ठाउँमा छौँ अहिले?
हजुर,
हामी कुन ठाउँमा छौँ?
यो बोर्डिङ स्कुल भन्छ यसलाई।
म कुन ठाउँमा छु अहिले?
है।
कुन ठाउँमा छु म?
अहिले पाँचखाल 12
हजुर पाँचखालबाट। पाँचखाल हो र यो?
12 नम्बर हो, पाँचखाल 12 नम्बरबाट।
होइन हो, म नि पाँचखालबाटै आएको हो, यता चाहिँ आएको छैन, मलाई पनि थाहा छैन यो कुन ठाउँमा छु म अहिले।
ए ढुन्ढुनी भन्छ यसलाई।
अनि खासमा हामी त्यो एउटा फ्याक्ट्री खोज्दै आएको थिएँ क्या, त्यो कहाँ छ त्यो फ्याक्ट्री?
त्यो बच्चा फ्याक्ट्री चाहिँ अहिले यता खोलेको
अँ बच्चा फ्याक्ट्री छ अरे नि यतातिर। अनि हामी चाहिँ एउटा बच्चा चाहिएको थियो, बच्चा किन्नको लागि आएको, बच्चा फ्याक्ट्री खोजेको, थाहा छैन भन्नु क्या कसैले नि।
यस्तो बच्चा
मान्छेको बच्चा फ्याक्ट्री के
हो कि होइन, फटा भने हो कि साँच्चै हो भनेर अनि
फटा गरे हो कि क्या हो? मान्छेको बच्चा फ्याक्ट्री छ अरे क्या, मान्छेको बच्चा उत्पन्न गर्ने ठाउँ के फ्याक्ट्री के फ्याक्ट्री यता छ अरे।
थाहा भएन।
अनि हामी त्यही खोज्दै आएको, एउटा बच्चा चाहिएको थियो मलाई पनि, सानो यसो भाइ भइदियो हुन्थ्यो, भाइ मेरो भाइ छैन क्या, अनि सानो एउटा भाइ चाहिएको थियो मलाई, अनि यसो बच्चा किन्न आएको हो क्या, फ्याक्ट्री छ अरे यतातिर उत्पन्न गर्ने, बच्चा उत्पन्न गर्ने फ्याक्ट्री, त्यो भएर यसो आइदिएको, कसैलाई पनि थाहा छैन भन्छ भने। तपाईँलाई थाहा छैन?
अनि यहीँको मान्छेले थाहा हुनु पऱ्यो नि, सबले हल्ला छ त,
तपाईँ यहीँको होइन? अनि तपाईँ यहीँको भने चाहिँ थाहा हुनु भयो नि त, यसो भनिदिनु न, त्यस्तो पनि झुट नबोल्नु न।
थाहा भएको भए चाहिँ भनिदिनु भने।
थाहा नै छैन।
हो? ए
किन नि तपाईँले? ल यहीँ अलिक तल भन्थ्यो, अब कति तल हो, न माथि हो कि न तल हो,
म कसलाई सोध्नु होला त है? ल ल ल ल
कसरी सोध्नु?
सुन्नु न, नरिसाउनु ल, यत्तिकै जिस्काइदिएको तपाईँलाई। ल तिमी नै अगाडि हिँड, म लास्टमा हिँड्छु। ल केटाहरूले बाइक हालिसक्यो, है रनमती खुट्टा डुबाउँदिनँ म। जाऊ केटा जाऊ जाऊ। ल ल ल ल ल ल ल ल के गरे? यस यस केटा आमा लम्बै एनएस त लम्बै पो डुब्दो रहेछ यार। मेरा बारी बारी बारी। ओइ रनमतीको छोरो खुट्टा हाल्दिनँ भने त कत्रो खाल्डो पो रहेछ, कत्रो डुब्ने पो रहेछ त त्यहाँ त।
किन यार यत्तिकै स्टार्ट अप हुन्छ भने मेरो त
अलि स्पिड बढाउ न मुनिबाट।
होइन, ठिक छ, एफआई हो।
हिँड तिमी नै अगाडि हिँड न। एनएस पो हो त, एनएसले त तानिहाल्छ नि। एनएस हुँदाखेरि त मैले त डेन्जर दौडाउँथेँ त। अब माया खुट्टै चस्क्यो मेरो यार। ओ भाइ साहब बाटै छैन क्या हो। तर अस्ति नै ए बाटो छ है, ट्र्याक्टरको डामै छ, ट्र्याक्टर स्याक्टर त लगेर रहेछ। अरे राजा बाटो त यस केटा यस बाटो न घाटो दौडिन्छ भने जस्तो। उख्लिने ठाउँ।
राम्रो बनाएर रहेछ यार बाटो अहिले है, राम्रो बनाएर रहेछ भने
त्यही त म पनि त्यही भन्दै आइरहेको छु। अस्ति नै त खोलै खोला उकाल्नु पर्थ्यो, अहिले त पहिलाभन्दा त राम्रै भएछ जे भयो नि।
5जना आएको थियो अस्ति, एउटा बाइक डुबेर बोकेर निकाल्यो।
हो
जाममा साइलेन्सरबाट पानी छिरेर
मेरो नि एनएस हुँदा तिम्रो भिडियो हेरेको छैन र? एनएस हुँदा त्यहाँ डुब्या त हो नि लम्मै।
हेर
आमै आमै यहाँ आउनु न, त्यो छैन यहाँ हाम्रो साथी छ क्या, यो साथी। अनि यो साथीलाई चाहिँ बिहे गर्नु परेको थियो अरे क्या, बिहे गर्ने भन्थ्यो। अनि त्यो यता यसो छोरी खोज्न आएको कि, छोरी छैन कसैको?
खै होला नि गाउँतिर।
त्यही त बे गर्ने
अब आफ्ना छोरी छैनन्, अब अर्का
हो र? ए आमैको छोरी छैनन्?
छैनन् हाम्रो
म त आमैको छोरी छन् कि भनेर यसो भनेको। ए
छैनन् हाम्रा छोरी।
त्यो त
ए हस् आमै हस्।
हाम्रा छोरीहरू गएछन् आफ्नै घर घर।
ए छोरी छैन रे, नरौला साथी, नरौला तिमी। छोरी छैन रे के गर्छौ त? दामी रहेछ है, शीतल शीतल दामी छ बस्न। ऊ त्यहाँ मुनि गएर सुत्न मजा आउँछ है।
अहिले त चिसो छ यार।
ए अँ अहिले त चिसो गरिम महिनामा। ए
किन यो हामीलाई क्या लरङ बरङ भयो एकचोटि हेर त,
लरङ बरङ भयो के भएर? हा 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 साथीको ह्यान्डल लरङ बरङ भयो अरे, कस्तो लरङ बरङ भयो
अलिक धेरै हल्ले के यस्तो त कहिले भएको छैन,
हो? खोइ छोड, खोइ म चलाउँछु नि त, छोड त, म अलिकति चलाउँछु नि त, हेरौँ।
हेर त।
अनि यो त भाँचे छौ त तिमीले अनि?
त्यही त, त्यो त्यस्तै छ कि हिजो
ए भाँचे छौ यो पनि। ल जाउँ त एकछिन म चलाउँछु, के भएछ यसो कति अप्ठ्यारो छ। ए कस्तो ह्यान्डल एकाएका ताने जस्तो भएको, अलि अप्ठ्यारो अप्ठ्यारो फिल हुँदो रहेछ। तर यार कसम त्यो चला त खोइ यसो त ब्रेकै छैन त राम्रोसँग त। ल अरे अचम्म पो रहेछ त, पुरै लचक लचक पो रहेछ त ब्रेक त। ल ब्रेकै पो राम्रोसँग छैन त। ओइ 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 मासल ओइ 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 रनमती ब्रेकै छैन त,
किन
ब्रेकै छैन त यार राम्रो।
धन्न झारेर झारेर ब्रेक छैन नि पछाडि, ब्रेक भन्न लाग्नु
ठ्याट भोसडीके ब्रेकै रहन्छ राम्रोसँग तिम्रो।
झन्डै ख्याल ख्यालमा है।
ठ्याट जाउँ जाउँ जाउँ। ह्यान्डल पनि कस्तो अप्ठ्यारो रहेछ, लास्ट यता यता तानिरहेछ। मैले यस्तरी अप्ठ्यारो समाइरहेको छु कि ह्यान्डल पनि। ओए अलि स्पिड आएर कस्तो बिचमा फेरि यस्तो रहेछ क्या यो बिग्रिएको बाटो। हो हो के गहिरो छ कि क्या हो केटा हो? गहिरो छ कि क्या हो यार? ओ भन् ए सरी। ए के बोलेँ मैले यार?
आमा नि लच्च डुब्दो रहेछ, कत्रो डुब्दो पो रहेछ त भाइ, यहाँसम्म डुब्यो होइन त। अब म त मुख छाड्न पो आइदिरहेको के। आऊ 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 न आऊ, डुब्यो भने म समाउँछु। खमान। गाडी आयो धुलो उडाउँदै,
कहाँ छिराउनु खै?
कस्तो गाडी आएको त, छ्या सब धुलै धुलो बनाउँछ। छ्या किन फर्काउनु लाग्यो?
छिर्दैन भनेको
यहाँबाट छिरिहाल्छ नि, छिर्छ। ल आऊ,
छिर्ला र ब्रेक आँट्छ मेरो माथि।
छिर्छ, छिरौ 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 छिरो छिर्छ, नछिरे टायर मुनि छिर्छ। जानु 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 जानु, छिरे छिर्छ, नछिरे टायर मुनि छिर्छ। आयो ओइ मासल, ओइ ल मासला बाल्लामा भाँच्यो रनमती छ, कस्तो माक्री रहेछ
बिस्तारै चलाउ भन्दा हुन्छ।
ठुक्कमा, कस्तो नमजाले छिर्या त बाल्लो बाल्लो।
भन्दै थियो यार बिस्तारै।
यहाँ हेर नि, ऊ यहाँ हेर नि, यहाँ लिकमा गमै त लड्यो त अनि। यहाँ हेर नि, यहाँ यस्तो, यहाँनिर टायर यस्तो यस्तो भइदियो। मेरो धुलो झाडा त
पहिरो भएन नि तिमीलाई।
छैन, धुलै धुलो चाहिँ भयो यहाँ, लम्बा यस्तो खाँडे क्या, हेर न। अब यी छ्या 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 ठट धुलै।
यार फुल
अथा रनमतीको छोरा
के भयो?
नङमा लाग्यो क्या, यो नङ मेरो ऊ भइरहेको नि त, अथा छुन नहुने भइरहेको त्यो भए त चप्पल लाएर हिँडेमा।
रुमालमा केही छैन पुस्न?
मेरो बाइकमा होला हेर त,
माटो त दामी छिरेछ त।
त्यहाँ हेर नि, त्यहाँनिर यस्तो टायर यस्तो भयो क्या त्यहाँनिर। म कस्तो हेर नि, यो बाल्लो छैन पुरै जाक्यो म चाहिँ मासलाई।
तिम्रो
ल हेर यहाँ हेर माकुरी बालुवा। बाइकमा के भयो,
त्यो एउटा ह्यान्डगार्ड
ह्याङ्गरको अघि नै गइरहेको थियो। सेट
भन्दैछु बिस्तारै
कस्तो माया चिप्लिँदो रहेछ। छट
स्ट्यान्ड लाउ न फेरि ल।
है है छ्या, यसले लास्ट अप्ठ्यारो गरायो यार मलाई झन्। यो ओइ केटा हो, कुदाउँछ केटाहरूले, कुदाउँछ। साथी यहीँसम्म होला सायद, तिमी यहीँसम्म होइन, तिमी यहीँसम्म होइन, ओक्सासम्म हो।
वर्कसपसम्म जान्छु।
ल म चाहिँ यहीँबाट छुट्छु नि त है त। ल
ल बिस्तारै साथी।
म चाहिँ यहीँबाट छुटेको, यसले ल्याङल्याङ गरायो क्या। ल जाऊ है त, भिडियो आउँछ, भिडियो हेर न। कस्तो यसले अप्ठ्यारो गर्यो के मलाई सबैलाई। ल ल चल्यो। अलराइट गाइज, म चाहिँ पाँचखाल आइसकेँ। हे पाँचखाल तामाघाट निस्किएँ है। यहाँबाट हाइवे आइपुग्यौँ कडा हो, हाइवे आइपुग्यौँ, हाइवे निस्क्यौँ हामी चाहिँ। पसलमा बुवा आएको छै छैन, म बुवा नहुँदाखेरि निस्केको। आयो गाली गर्ने हो कि बुवाले, बाइक लडाएर आइस् भनेर। बुवा भए जाँदिनँ, बुवा नभएमा जान्छु। यसो हेरौँ, बुवा रहेनछ। जम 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 ए भने रहेछ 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 बुवा रहेछ यार। ए बुच्चे खाना खान गएको त छ, घरै जाउँ।
ल सो अलराइट गाइज, म चाहिँ घरमा आइसकेँ है। अनि त्यही हो, घरमै छु। अनि यहाँ साथीको यो हालिदिइसकेँ मैले, यो पनि यहाँ भाँचेको छ है, त्यो पुरानै थियो मसँग, त्यो पहिलाको एनएसको थियो। अनि त्यो भएर त्यो एनएसकै हालिदिएको मैले। मेरो पनि भाँचिनु चाहिँ भाँचिया हो, टाँसेकै छ होइन, नयाँ चाहिँ छैन, यो पुरानो थियो, त्यो हालिदिएको। तिम्रो स्पकेट फेर्नु भने चाहिँ अहिले दिउँसोतिर आऊ ल, स्पकेट साटौँ ल। अनि त्यही हो, घरतिर आइसकेँ। अब
अहिले
खासै केही भएन भनौँ न, धन्न बाल्लामा पऱ्यो, केही भएन।
के भएको?
देखाइदिन्छ।
अनि त्यही अब नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ है। यो भ्लगलाई यतैतिर इन्ड गरिदिउँ ल। तिमीलाई पनि बाई बाई, टाटा।
ल
ढिस्यौँ ढिस्यौँ ढिस्यौँ।
ए मेरो त गोप्रो अन भएन नि त। सेट नहान न, ढिस्यौँ ढिस्यौँ हान्नु।
अन भएन तिम्रो?
ए भयो भयो,
अँ भयो। ल त्यही नै हो है कुरा हो।
बाई बाई भनेको कति यस्तो के बङ्क बङ्क हान्छ।
नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने लाइक साइक ड्याङ डुङ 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 हान्नु होला, कमेन्ट समेन्ट ड्याङ डुङ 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 छोड्नु होला है त।
ल
ल मेरो घर चाहिँ यही हो है, म चाहिँ अहिले घरमै छु।
ल है ल यो अर्को हाल्नु फेरि साथीको पहिलाको यो एनएस बनाएको।
साथीलाई यो हालिदिइहालेँ, अब साथी पनि जान्छ, म पनि पसल जानुपर्ने हुन्छ। यो आज भिडियो हाल्नु पनि भिडियो छैन, यही भिडियोले एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ बेलुकासम्ममा।
ए हो र,
त्यही हो, 1 बजिसक्यो, 5 बजीलाई अपलोड गर्नुपर्छ।
ल ल हस्, bye bye.
नेक्स्ट भ्लगतिर भेटौँला है त। ल bye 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 bye.